अभिभावकत्व दिई रहनुभएको व्यक्तित्वलाई यसरी चीनको पश्चिम क्षेत्रमा बसोबास गर्ने हामी नेपाली नागरिकहरूको माझमा माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्रीज्यू श्री नारायण काजी श्रेष्ठ, प्रधानमन्त्रीज्यूको स्वकीय सचिव, नेपाली प्रतिनिधि। धन्यवाद।
मलाई मेरो फ्यामिलीले सोध्नु सोध्नु भनेको सबुरामा मात्रै चिन्नुहुन्छ, सबुरामा मात्रै।
20.15 वर्ग फिट क्षेत्रफलमा रहेको यस महावाणिज्य दूतावास 5 वर्षका लागि सम्झौता गरी भाडामा 29 अप्रिल 2019मा अन्तर्राष्ट्रिय गुणस्तरका क्षेत्रमा पारस्परिक सहयोग उपलब्धिहरू आदान प्रदान गर्ने उद्देश्यका साथ सम्झौता भएको छ।
आफ्नो देशको
आदान प्रदान गर्ने गरी एमओयु आदान प्रदान भएको छ।
सरकारको तर्फबाट पुरा तपाईहरूको सुझावहरूलाई ध्यान दिँदै सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दै आफ्नो तर्फबाट तपाईहरूले आफ्नो कन्सुलर सेवालाई सहज र प्रभावकारी रूपमा कसरी प्रदान गर्ने र नेपाल र चीन, मुख्यतः नेपाल र सिचुवानको ब्रिजको व्यापारिक सम्बन्ध, लगानीको सम्बन्ध र आर्थिक सहयोगात्मक सम्बन्धहरूलाई कसरी विस्तार गर्ने भन्ने बारेमा अझ गम्भीर भएर ठोस कार्ययोजना बनाएर काम गर्नुहुनेछ भन्ने आशासहित त्यसको निम्ति विशेष अनुरोध पनि गर्न चाहन्छु। यो भ्रमणमा चीन सरकार, सिचुवानको प्रान्तीय सरकार, चीनको कम्युनिस्ट पार्टी, चीनको कम्युनिस्ट पार्टीको सिचुवान प्रान्तीय कमिटी र फरेन सर्भिसका साथीहरूले असाध्यै गम्भीरतापूर्वक लिएर राम्रो व्यवस्थापन गर्नुभएको छ। त्यसको निम्ति यहाँ सिचुवान प्रान्तका फरेन सर्भिसका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म विशेष आभारसहित धन्यवाद दिन चाहन्छु। हामी सबैलाई थाहा छ, चीन र नेपालको सम्बन्ध इतिहासदेखि नै बहुआयामिक चरित्रको रहँदै आएको छ। हामीले चीनसँगको मित्रतालाई समस्यारहित मित्रताको रूपमा लिएका छौँ, किनकि चीन र नेपालको बीचमा कुनै त्यस प्रकारको तात्विक समस्या छैन र चीनले सधैँ नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनताको सम्मान गर्दै आएको छ। नेपालको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने नीति लिँदै आएको छ र नेपालको विकासको प्रक्रियामा सधैँ चीन सहयोगी रहँदै आएको छ र सङ्कटको बेलामा, चाहे त्यो 2015को भूकम्पको समयमा होस् वा त्यस पछाडिको कोभिड पेन्डेमिक महामारीको बेलामा होस्, चीन सरकारले, चीनका विभिन्न निकायहरूले हामीलाई सहयोग गरेको छ, पीडामा साथ दिएको छ र असल मित्र त्यो नै हो जो दुःखमा साथ हुन्छ भन्ने कुरा चीनले पुष्टि गरेको छ। यो सबै कोणबाट चीनसँगको सम्बन्धलाई हामीले महत्त्व दिइआएका छौँ।